दर्शकवृन्द नमस्कार। फागुन 21 गते निर्वाचन हुँदैछ। अब निर्वाचन आउन मात्रै 7 दिन मात्रै बाँकी छ। विशेष गरेर सबै पार्टीका उम्मेदवारहरू यति बेला जनताको घरहरूमा घर दैलो गर्नमा एकदमै व्यस्त छन्, तर जनतामा त्यति राम्रोसँग उत्साह देखिएको छैन। आज हामीले आम सर्वसाधारणसँग चुनावलाई यहाँले कसरी हेर्नुभएको छ र चुनावलाई लिएर यहाँ कतिको उत्साहित हुनुहुन्छ र चुनाव पछाडि यहाँले चाहने परिवर्तन के हो भन्ने बारे आम सर्वसाधारणलाई यी प्रश्न गर्न गइरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरको परिचय?
मेरो नाम निखिल कुमार चौधरी, हाल नेपाल ल क्याम्पसमा बिएलएलबी प्रथम सेमेस्टर अध्ययनरत विद्यार्थी।
कतिको उत्साह हुनुहुन्छ निर्वाचनलाई लिएर?
यो निर्वाचन भनेको एउटा विशेष परिस्थितिले आएको निर्वाचन छ। त्यसको कारणले गर्दाखेरि यो निर्वाचनले देशको मुहार फेरिन सक्ने एउटा सम्भावना बोकेको छ। त्यस कारणले गर्दाखेरि हामी जस्ता युवा मतदाताहरू झन् अलि बढी नै उत्साहित छौँ पुराना मतदाताहरूभन्दा।
के चाहनुहुन्छ यो निर्वाचनमा तपाईँले?
यो निर्वाचनमा मुख्य रूपमा हेर्नुपर्दा के अवस्था रहेछ भन्दाखेरि निर्वाचनको अवस्थामा देश होमिँदै गर्दाखेरि मान्छेहरूले आफ्नो दलका कार्यकर्ताहरूले एउटा सामाजिक सद्भाव कहीँ न कहीँ बिर्सेका छन् जस्तो लाग्छ। एकअर्कामा आफ्ना दलका, आफ्नो मातृ दलका प्रति भावना राख्दै गर्दाखेरि एकअर्काप्रति अलिक घृणाको भाव आएको छ। मेरो एउटा विशेष अपिल सबैजनासँग के रहेको छ भन्दाखेरि निर्वाचन फागुन 21 पश्चात सकिन्छ, त्यसपछि मतगणना पश्चात विभिन्न प्रतिनिधिहरू चुनेर आइन्छ होइन। तर हामीले एउटा सामाजिक एकता जुन छ, हाम्रो राष्ट्रिय गानले जुन भनेको सही थुङ्गा फुल्का हामी एउटै माला नेपाली जुन एउटा भाव प्रकट भएको छ, त्यो भाव नमेटियोस्। पछि गएर हामी सबै यहीँ नेपालको भित्र रहने हो, यहीँ सीमाभित्र रहने हो। त्यस कारणले गर्दाखेरि अब लोकतान्त्रिक प्रक्रियामा र को चुनेर आइन्छ, को एउटा एकजना मात्र जित्ने हो, अरू अरू पराजित होलान्, तर त्यो कुरालाई सबैजनाले सम्मान गर्दै सामाजिक एकता कायम रहोस् भन्ने मेरो चाहना रहेको छ। विशेष गरी
चुनाव पछाडि चाहिँ यहाँले के परिवर्तन चाहनुहुन्छ?
चुनाव पछाडि मुख्य रूपमा भर्खरै भएको यो आन्दोलनले पनि एउटा के परिकल्पना गरेको थियो भन्दाखेरि सर्वप्रथम त भ्रष्टाचारमुक्त समाजको, त्यसपछि सुशासन सहितको सरकारको र स्थिर सरकारको, यी तीनवटा मुख्य एजेन्डामा हामीले अपेक्षा गरेका छौँ कि यी तीनवटा कुरा मात्र भइदिए सबैजनालाई ठिक्क हुन्छ जस्तो मलाई लाग्छ।
भोट हाल्नुहुन्छ चुनावमा?
भोट हाल्छौँ।
पहिलोचोटि हो कि पहिले नै हाल्नु भएको थियो?
होइन, पहिला हालेको छैन, पहिलोचोटि हो।
पहिलोचोटि। कतिको पहिलोचोटि भोट हाल्दा यहाँलाई कस्तो लागिरहेछ?
पहिलोचोटि अब यो मैले लोकतान्त्रिक अभ्यास प्रयोग गर्दै गर्दाखेरि पक्कै पनि नयाँ अनुभव छ मेरो लागि। त्यस कारणले गर्दै गर्दा एकदम उत्साहित छु। साथसाथै आफ्नो लागेको सैद्धान्तिक रूपले र आफूले कसले काम गर्न सक्छ त्यो लागेको प्रतिनिधिलाई जिताउन एकदम अग्रसर पनि भएको छु म।
कस्तो उम्मेदवार चाहिँ यहाँले चुन्नुहुन्छ?
म व्यक्तिगत रूपमा सिद्धान्तले हेर्ने हो भने म प्रजातन्त्रवादी सोचको सिद्धान्तको व्यक्ति हो। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले जुन रूपान्तरण सहितको अहिले एउटा परिवर्तन ल्याएको छ आफूभित्र, त्यो आधारमा हेर्ने हो भने म योचोटिको आफ्नो समानुपातिको मत काङ्ग्रेसलाई दिने नै छु। साथसाथै मेरो क्षेत्रको उम्मेदवार हुनुहुन्छ काङ्ग्रेसको धनुषा क्षेत्र नम्बर 3बाट विमलेन्द्र निधिज्यू, उहाँ आफैमा पनि एउटा शालीन व्यक्तित्व भएको कारणले गर्दा मेरो प्रत्यक्षतर्फ पनि उहाँलाई नै भोट हुनेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मेरो सुवर्ण काजी।
कति उत्साहित हुनुहुन्छ चुनावलाई लिएर?
खास उत्साहित त त्यति हामीलाई पनि छैन आजभोलि होइन। खास के भन्ने अब तपाईँहरूलाई अब उत्साह भनेको चिज तपाईँको अब जाने तपाईँको खुरुक्क बनाएको त्यही भोट दिनु जाने हो।
के परिवर्तन चाहनुहुन्छ चुनाव पछाडि यहाँले?
त्यति नै। परिवर्तन भनेको चिज त अब जतिले त तपाईँ नयाँ नयाँ आउँछ यिनीहरूलाई तपाईँको त्यो अलिकति राम्रो खालको हामीले हेर्नुपर्ने हो कि त्यही त हो नि।
कस्तो उम्मेदवारलाई चुन्नुहुन्छ यहाँले?
अब मेरो विचारमा अहिले नयाँ नयाँलाई नै हामीले दिनुपर्छ जस्तो लाग्छ।
योपटक नयाँलाई हेर्ने सोच्नु भएको छ।
हजुर।
किन नयाँपट्टि चाहिँ यहाँको?
होइन, के भन्दाखेरि अब पुरानोहरूले त्यति हामीलाई त्यति केही पनि देखेन क्या।
हजुर।
अब नयाँलाई एकचोटि चान्स दिउँ भनेर मात्रै हामीले तपाईँको आश त्यति मात्रै हो।
के गर्छन् भन्ने आश। हजुरको परिचय?
मेरो नाम निराज भट्टराई।
कहाँदेखि हुनुहुन्छ?
म कालीकोट।
कतिको उत्साहित हुनुहुन्छ चुनावलाई लिएर?
छु, उत्साहित नै छु। देश विकास, जसले देश विकास गर्छ त्यसलाई नै हेर्ने हो। अब मान्छेभन्दा पनि देश विकास जसले गर्छ त्यसलाई नै हेर्ने हामी। पार्टीभन्दा पनि राम्रो मान्छे छानौँ भन्ने हो।
राम्रो व्यक्ति छानौँ भन्ने छ होइन?
हजुर।
यो चुनाव पछाडि यहाँले चाहेको परिवर्तन के हो?
चुनावपछि चाहेको परिवर्तन भनेको चाहिँ अब देश विकास हुनु नै, यो रोजगारी गर्नको लागि कुनै पनि मानिस देशभन्दा बाहिर जान नपरोस्, आफ्नै देशमा रोजगारी गर्न पाओस्।
हजुर परिचय?
मेरो नाम लालबहादुर ढुङ्गेल हो।
हजुर। अब चुनाव आउन नजिक नजिक छ, धेरै दिन छैन होइन, कतिको उत्साहित हुनुहुन्छ यहाँ?
म एकदम उत्साहित छु सर, एकदम धेरै धेरै उत्साहित छु।
कसरी लिनु भएको छ अहिलेको चुनावलाई?
अहिलेको चुनावलाई एकदम राम्रोसँग लिएको छु। अब चाहिँ देशमा केही हुन्छ कि भन्ने विचारमा चाहिँ हामी छौँ अहिले।
के होला भन्ने लागेको छ?
नयाँ नयाँ अनुहारहरूले केही गर्ला कि भन्ने चाहिँ आश छ सर। अब अहिले चाहिँ राजालाई नि एउटा ठाउँमा राखेर चाहिँ प्रत्यक्ष गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। अब यो नयाँ पुरानो अब हामीलाई कहिले नि न्याय गर्ला जस्तो छैन क्या सर। परिवर्तन भनेको रोजगारी, अब यो तपाईँको अब पीडितहरूलाई अब न्याय, तपाईँको स्वास्थ्य उपचार फ्री गर्नु पर्यो, रोजगारी दिनु पर्यो, त्यही त हो नि। अब सबै लुट्ने, सबै अब तपाईँको भ्रष्टाचार गर्ने, सबै अब देश लुटेराहरू भन्दा छैनन्, कसले नै बनाउला र देश? अब त ल देश त अब यही हिसाबले त देश त द्वन्द्वमा जान्छ जस्तो लाग्छ है हामीलाई चाहिँ।
नमस्ते, मेरो नाम चाहिँ सम्झना बस्नेत, मेरो घर चाहिँ जाजरकोट जिल्ला अनि बारीकोट गाउँपालिका वडा नम्बर 5।
अब निर्वाचन आउँदैछ, निर्वाचनलाई यहाँले कसरी हेर्नु भएको छ?
अब निर्वाचन आउँदै लाग्यो भन्दा पनि सरल होस् अनि मतलब त्यस्तो मतलब ऊ खालको नहोस् अनि त्यस्तै हो। धेरै उत्साहित छु।
धेरै उत्साहित। भोट हाल्नुहुन्छ यहाँले?
हाल्छु।
घर जानुहुन्छ कि नै?
जान्छु।
जान्छु।
हजुर जान्छु।
यो पटक भोट हाल्नलाई उत्साहित, पहिले पनि हाल्नु भएको थियो कि योपटक पहिलोचोटि?
पहिले नि हालेको, अब नि जान्छु भोट। अनि जनताहरूलाई सेवा सुविधा राम्रो होस् भनेर अनि देशको विकास होस् भनेर त्यस्तै चाहन्छु म चाहिँ।
ल यो चाहिँ इलेक्सनमा कोही आए पनि कसैले केही गर्नेवाला छैन यो नेपालमा है। यो काम छैन क्या यो चाहिँ पार्टीहरूको।
भोट हाल्न उत्साहित हुनुहुन्न?
मलाई यो भोट हाल्न पनि त्यति मन लागेको छैन क्या।
किन यति निराश हुनुहुन्छ?
अब कसैले केही गर्ने भए पो, सबै खतम छ पार्टीहरू।
नयाँ आछन् भन्छन्, नयाँले पनि
नयाँले पनि खोइ के गर्ने हो, केही गर्नेवाला छैन। त्यो भएर
हजुर घर कता पर्यो?
मेरो घर यता उता भक्तपुरतिर।
भक्तपुरतिर भनेपछि यो पटक तपाईँ भोट हाल्नुहुन्न?
भोट हाल्न पनि म अब त्यति उत्साह छैन क्या।
हजुर, किन त्यो उत्साह चाहिँ किन हरायो तपाईँको?
अब खोइ जो आए पनि अब त्यो माग्ने ठाग्नेहरू चाहिँ देशको विकासै गर्ने छैन।
हजुर,
देशै विकासै गर्दैन, अब सबै त्यस्तै छ।
चुनाव पछाडि यहाँले चाहनुभएको परिवर्तन के छ?
अब खोइ अब परिवर्तन के, अब राम्रो गरे पो हुनु, कसैले केही गर्नेवाला छैन, सबै अब भ्रष्टाचारीहरू छन् होइन,
कोहीबाट केही आश छैन भने?
कोहीबाट केही आश छैन क्या।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
मेरो नाम मधुसूदन मिश्र।
कहाँदेखि हुनुहुन्छ?
पशुपतिदेखि।
कतिको उत्साहित हुनुहुन्छ चुनावलाई लिएर?
चुनावमा अब सबै जुन दल यस्तै हो। अब खै नयाँ पार्टीलाई सबैले नयाँ पार्टीको आशा गरेका छन्, के हुन्छन् हेरौँ। त्यो पुरानो पार्टीहरू खै कसैले केही गरेन, राम्रो काम गरेनन्। सबै
फागुन 21 गते चुनावलाई कसरी हेर्नु भएको छ यहाँले?
सही सबै हेरेका छौँ। अब जुन कुन पार्टीले राम्रो गर्छ त्यसैलाई हाल्ने हो भोट चाहिँ, त्यही हो अहिलेको।
भोट चाहिँ हाल्नुहुन्छ होइन?
भोट चाहिँ हाल्ने हो।
यो अब चुनाव पछाडि यहाँले चाहनुभएको परिवर्तन के हो?
त्यो नयाँ पार्टीले केही गर्छ कि भन्ने त्यो आशा छ, त्यति हो।
भनेपछि योपटक नयाँलाई हेर्ने,
नयाँलाई हेर्नुपर्छ, अब चान्स दिनुपर्छ एकचोटि नयाँलाई पनि।
केही गर्छन् भन्ने आश छ?
के देश विकास गर्छन् जस्तो लाग्छ। पहिलाको त गरेनन्, पहिलाकोले त आफ्नै आफै मात्र बन्यो, कसैलाई केही गरेनन्। अब नयाँ पार्टीले के गर्लान् भन्ने विचार छ।
को मनपर्छ तपाईँलाई नेता अलिकति राम्रो?
अहिले नेता अहिले मलाई कुनै पनि नेता मन परेको छैन। जति भोट हाल्यो उति सबै खेर गए, केही काम लागेन।
नयाँमा चाहिँ को छ अहिले?
नयाँमा अब खै अब सबैले घन्टी घन्टी भन्छ, त्यही घन्टीमा सबैले आशा गरेका छन्, त्यही हो।
मेरो परिचय बाजुरा जिल्ला स्वामी कार्तिक खापर गाउँपालिका।
नाम के भन्नु?
कार्तिके बुढा।
कार्तिके बुढा।
हजुर।
कतिको चुनावलाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
अहिलेसम्म ठिकै छ भनौँ, त्यो पुरानाको ध्वंस नयाँ निर्माण गर्ने सोचै छ।
भोट हाल्न जाने कि नै घर?
जाने सर, जाने।
जाने?
जाने।
त्यस भोट हाल्न चाहिँ एकदमै उत्साहित हुनुहुन्छ?
हजुर हजुर।
पहिले नै हाल्नु भएको थियो कि पहिलोचोटि हो के हो?
नाइ, हालिसके पहिले हामीले दिइसके अन्त सबैलाई।
सबैलाई दिइसक्यो?
हजुर हजुर।
यो पटक चाहिँ कसलाई दिने विचार छ त, के छ?
अब नयाँलाई बनाउने, पुरानालाई।
त्यस नयाँलाई हेर्ने यो पटक। चुनाव पछाडि यो कुरा भए हुन्थ्यो भन्ने चाहिँ के छ यहाँलाई? अलिकति परिवर्तन यो भए हुन्थ्यो भन्ने यहाँलाई के लागेको छ?
अब नयाँ मान्छेले कस्तो गर्छन् भन्ने, अब यो पछिकाले पुरानाले त त्यस्तै त हो त, अगाडिको पारा त्यस्तै सोच विचार छ सर।
नयाँबाट आश छ?
हजुर हजुर।
के गर्लान् भन्ने आश?
हजुर सर।
अलिकति मनपर्ने को छ यहाँ तपाईँलाई नेता नयाँमा?
अब नयाँमा त त्यो घन्टी हो।
घन्टी नै हो?
हजुर सर।
किन यति घन्टीप्रति किन यति राम्रो लाग्ला तपाईँलाई?
अब यहाँनिरको माहौल बुझ्दाखेरि अर्को गर्दाखेरि अब सबैले ठिक छ ठिक छ भनेका छन्, अब त्यस्तै त हो, नयाँलाई हेर्नु पऱ्यो त।
मेरो नाम विष्णुप्रसाद दाहाल, म यहीँ बुद्धनगर।
कहाँदेखि हुनुहुन्छ? कतिको उत्साहित हुनुहुन्छ चुनावलाई लिएर?
चुनावमा धेरै उत्साह छ अहिले, उत्साहित छु।
भोट हाल्न उत्साहित हुनुहुन्छ? यहाँले चुनाव पछाडि चाहेको परिवर्तन के हो?
अब त्यही हो अहिले भनिरहेको भ्रष्टाचार निर्मूलन, मान्छेलाई सुविस्ता, रोजगार, उद्योग, कल कारखाना सबै त्यही त हो नि।
हजुर।
हाम्रो छोराछोरी विदेश जान नपाउन्, नपरोस्। अहिले हामी एक्लै छौँ, बुढाबुढी वृद्धाश्रम जस्तो गरेर बसेका छौँ, त्यही हो।
त्यो त्यत्रो ठुलो जेनजी आन्दोलन पछाडि चुनाव हुँदैछ होइन, यो चुनावलाई यहाँले कसरी हेर्नु भएको छ?
एकदम अब परिवर्तन हेरिरहेको छ, परिवर्तन होला जस्तो लागिरहेछ,
यो चुनावबाट केही न केही परिवर्तन के छ सोच यो पटक तपाईँको?
परिवर्तन होला जस्तो लागिरहेछ। ए भोटमा अब यसपालि नयाँलाई नै दिने, पुरानोलाई दिँदा दिँदा ऊ भइसक्यो, पुरानोलाई नै दिने हो। हामी एमालेमा दिने हो पहिला, त्यहाँबाट काङ्ग्रेसलाई, सबैलाई बाँडेको छ पोहोर हलोमा, यसपालि चाहिँ घन्टीमा दिने विचार छ।
किन घन्टीप्रति त्यस्तो आकर्षण किन बढ्यो?
होइन, अब फेर्नु पऱ्यो नि त, नयाँ लुगा फेरे जस्तै